साथै प्रवक्ता हाम्रो उद्धव चिमरेज्यूलाई धन्यवाद दिँदै, धार्मिकताले राष्ट्रलाई उचाल्छ। राष्ट्र क्रिस्चियन महासङ्घले आयोजना गरेको 2077 या 2020को क्रिसमस महोत्सवमा हामी सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ र साथै यहाँ हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको हाम्रो आजको विशेष अतिथि मोना अन्सारीज्यू, हाम्रो वरिष्ठ अधिवक्ता एडभोकेट या अधिवक्ता दिनेश त्रिपाठीज्यू, अनि हाम्रो आङ काजी शेर्पाज्यू, भर्खरै हामीले एकदमै इन्ट्रेस्टिङ उहाँबाट हामीले सुन्यौँ। त्यसरी नै हाम्रो अबुल कलाम मियाजी, साथै हाम्रो राष्ट्र क्रिस्चियन महासङ्घको अध्यक्षज्यू सिबी गतराजज्यू, अनि हाम्रो वरिष्ठ सहअध्यक्ष डाक्टर फिलेमन छेत्रीज्यू, साथै हाम्रो सहअध्यक्षज्यूहरू, उपमहासचिवज्यूहरू, विभिन्न महादेशको प्रमुखज्यूहरू, विभिन्न ब्रान्ड एम्बेसडर्सहरू, विभिन्न प्रदेशका प्रमुखज्यूहरू, साथै सबै हाम्रो राष्ट्र क्रिस्चियन महासङ्घको पद अधिकारीज्यूहरूलाई र साथै यहाँ उपस्थित हुनुभएको सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। र कसरी बिर्सिन सक्छ हाम्रो पत्रकार मित्रज्यूहरूलाई, यहाँहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। आज परमेश्वरको अनुग्रहमा यस्तै महामारीको समयमा कसले सोचेको थियो होला कि 2020मा क्रिसमस यसरी जुम मार्फत, अनलाइन मार्फत हामीले मनाउँछौँ भनेर। तर समय हामी मानिस जातिलाई थाहा छैन, मात्र परमेश्वरलाई। सो हामी परमेश्वर प्रभु यीशु ख्रिस्टको जन्मदिनमा यसरी पनि यो this is a very unique situation. Whoever had thought that we're going to celebrate Christmas through online or through Zoom? तर there is a blessing in disguise. यो चाहिँ याद गरौँ, यो हेर्दाखेरि डरलाग्दो देख्छौँ, तर यसको भित्र पनि आशिष छ। यदि आज पेन्डेमिक, लकडाउन, महामारी नभएको भए हाम्रो क्रिसमस काठमाडौँ या नेपालमा मात्रै हुन्थ्यो भने आज हाम्रो अनलाइनबाट नै आज संसारभरि हामी एक ठाउँमा यसरी भेला भएर क्रिसमसको ग्रिटिङ्सहरू, क्रिसमसको शुभकामनाहरू आदान प्रदान गरेको छ। किनभने बाइबलमा भनेको छ, "All things work together for good and give thanks in all circumstances, for this is God's will for you." हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी बाइबलमा भनेछ सबै कुराको लागि धन्यवाद दिन्छौँ। यो क्रिसमस सिजन हामीलाई कतिलाई नरमाइलो लाग्छ होला। हामीले हरेक वर्ष एकदम भव्य रूपमा हजारौँको सङ्ख्यामा हामीले कार्यक्रम गर्थ्यौँ, तर आज थोरै भए पनि तर विश्वमा हामी मिलेर यसरी कार्यक्रम गर्न पाएका छौँ। All glory to God, all glory to God. हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र सबैजनालाई धन्यवाद दिँदै आजको कार्यक्रम हामी अन्त गर्दैछौँ। तर अन्त गर्नुभन्दा अगाडि मलाई मेरो मनमा एउटा पद चाहिँ पढ्न मन लाग्यो। हो, ढिलो भइरहेको छ, but let's just give glory to God. अनि यहाँ यसो पनि भनेछ, यो महामारीको सिचुएसनमा, पोलिटिकल अनसर्टेन्टिजमा, इकोनोमिक क्राइसिसमा, तर यहाँ यस्तो आजको क्रिसमसको वचनलाई म पढ्दै आजको कार्यक्रममा अन्त गर्दछु। Today in the town, यहाँ यस्तो लेखिएको छ, "Do not be afraid. I bring you great joy for all the people. Today in the town of David, a Savior has been born to you. He is the Messiah, the Lord. So do not be afraid." अनि यहाँ पनि यसो पनि भन्दछ, "Glory to God in the highest heaven and on earth peace to those on whom his favor rests." यसै कारण परमेश्वरले भन्छ, स्वर्गदूतले भनेको नडराऊ। आज हामी डराउँदैन, किनभने इमानुएल परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन। हामीले धेरै नै मानव अधिकारको कुराहरू सुन्यौँ, हाम्रो डिस्क्रिमिनेसनको कुराहरू सुन्यौँ, तर let us remember the fact that Jesus came to reconcile God and man and from man to man. यसै कारण because of Christmas there is hope. Because of Christmas we look forward to the days ahead. परमेश्वरले हामीलाई आशिष दिउन् र यति भन्दै सबैजनालाई एकदमै क्रिसमसको, मेरी क्रिसमसको शुभकामना भन्छौँ र आउने वर्ष 2021को let us all hope for a prosperous and a blessed and a disease free 2021. परमेश्वरले हामी सबैलाई आशिष दिउन् र यो प्रार्थनाको निम्ति म पास्टर सोनम कामललाई चाहिँ यो समय दिन चाहन्छु।
र पास्टरबाट हामी आशिष लिनेछौँ।